आफैले आगलागी गराइदिन्छन्, जसकोमा आगलागी भएको छ उसैलाई चाहिँ त्यो आगलागी भएको देखिन्छ। यस्तो खालको स्थिति छ। हेलो, आज शुभ मुहूर्त गरी चलचित्र नमेटिने घाउ का परिकल्पनाकार, यसका निर्देशक निर्माता समित ढुङ्गानाज्यू, पीडित एसिड आक्रमण पीडित सम्पूर्ण भाइ बहिनीहरू, अतिथिको रूपमा उपस्थित कलाकार साथीहरू, माननीय ज्यूहरू, अन्य कलाकार साथीहरू, सञ्चारकर्मी साथीहरू जसले आफ्ना माध्यमहरूबाट यसलाई सम्प्रेषण गरिरहनु भएको छ जनतासम्म, र सम्पूर्ण सहभागी अन्य साथीहरू, दिदीबहिनी, दाजुभाइहरू। पहिलो कुरा त एसिड आक्रमण स्वस्थ दिमागले कल्पना पनि गर्न नसकिने भयावह आपराधिक प्रवृत्तिको उपज हो। त्यस्तै भयावह परिणाम कहिल्यै नमेटिने घाउ मानिसलाई दिने कुरा हो। समाजको एउटा मानवीय चेतनाको, मानवीय सभ्यताको निम्ति एउटा कलङ्क हो। यो कलङ्क हो कि मानिसले, सचेत भनिएको मानिसले यस्तो काम पनि गर्न सक्छ, यति निकृष्ट काम पनि गर्न सक्छ भन्ने पत्याउन गाह्रो हुन्छ। तर पत्याउन गाह्रो भए पनि घटनाहरू घटिरहेका छन्, भइरहेका छन्। अब यसको सम्पूर्ण रूपमा अन्त्य गरिन जरुरी छ। यस अभियानमा अन्त्यका लागिका यी प्रयासहरूमा एउटा व्यापक प्रभावकारी प्रयास अदृश्य घाउ, नमेटिने घाउ यसबाट सुरु भएको छ। एउटा फिल्म निर्माण यो एउटा अभियानको अङ्ग हो, एउटा प्रभावकारी अङ्ग हो भन्ने मैले जानेको छु। मैले यहाँ बिचमा एउटा अदृश्य घाउ भन्ने शब्द ट्याक्क भयो। रुसी कथाकारले एउटा अदृश्य घाउ भन्ने विश्व प्रसिद्ध कथा लेख्नुभएको छ। त्यसकारण यो घाउको नमेटिने घाउ भन्दाखेरि त्यो कथाको प्रभावले पनि अलिकति अदृश्य घाउ भन्ने भयो। त्यो एउटा अपराधसँग सम्बन्धित मनोवैज्ञानिक भ्रमबाट पैदा भएको त्यस्तो कार्यबाट हुन गएको एउटा अपराधले मानिसमा पारेको मनोवैज्ञानिक असर त्यसलाई बताउँछ। यहाँ चाहिँ अन्जानमा भ्रमवश हुन गएको अपराध होइन, जानी जानिकन भएको गरिने अपराधको हामी कुरा गरिरहेका छौँ। हजारौँमा लाखौँमा एउटा कहिले कहिले अन्जानमा हुन सक्ला यस्तो, अर्कै चिज गर्नु खोज्दा अर्कै चिज हुन सक्छ। तर हामी चर्चा गरिरहेका छौँ यस्तो अन्जानमा हुन सक्ने कुरा होइन, यो जानाजान गरिएको जघन्य अपराध हो। यसलाई दुईटा हिसाबले हामीले दण्डबाट मात्रै यसको समाधान हुन सक्ने होइन, नागरिक चेतनाबाट मन।
परिवर्तनबाट मानवमा मानवीय गुणको स्तरोन्नति भयो, त्यसको समाधान खोज्नुपर्छ जो बलियो हुन्छ, भरपर्दो हुन्छ। शिक्षा कि मानिसमा मानवताको चेतना होस्, मानिसले आफू जस्तै अर्कोलाई पनि चाहोस्, आफूलाई पीडा मन पर्दैन भने अर्कालाई पनि पीडा मन पर्दैन, आफू त्यो सहन तयार छैन भने अर्को पनि तयार छैन भन्ने कुरा बुझ्नु एउटा कुरा। त्यस्तो बुझ्न नचाहने, जानी जानिकन अरूलाई यस प्रकारको अमानवीय दुःख दिन्छ भने कानुनले त्यसलाई भरपर्दो गरी नियन्त्रण गर्नुपर्दछ र कानुनको या दण्ड सजायको अर्थ जे हो, उदय अपराधीलाई सजाय दिने एउटा कुरा र त्यसबाट अरूलाई शिक्षा दिने, यस्तो अपराध गर्यो भने यस्तो दण्ड पाइने रहेछ है भनेर शिक्षा दिने। त्यसका निम्ति प्रभावकारी कानुनको शिक्षा प्राप्त गर्ने गरेको कानुनको आवश्यकता। तर म पूर्ववक्ता साथीहरू र एसिड पीडित एकजना छोरीकै पनि कुरा जुन थियो फाँसी दिनुपर्छ भन्ने, खुदै फाँसी दिनुपर्छ भन्दै ज्ञानेन्द्रजीले भन्नुभयो, फाँसी त दिनुपर्छ, तर न्याय प्रणाली कस्तो छ भन्दा चरम दोषी पनि उसको राजनीतिक संलग्नता हेरेर फैसला हुने त्यस्ता खालका स्थिति छन्, माफी दिने त्यस्ता खालका स्थिति छन् र जघन्य अपराध, मानवता विरुद्धको अत्यन्तै जघन्य अपराधमा सोझै सत्ताको दुरुपयोग गरेर माफी दिने जस्ता कुराहरू छन्। विभिन्न देशमा हामी हेर्छौँ फाँसी दिने ठाउँमा जननिर्वाचित प्रधानमन्त्री जुल्फिकर अली भुट्टो यहीँ पाकिस्तान हाम्रै छिमेकमा, उनलाई एउटा जर्नेल जियाउल हक भन्ने जर्नेल थियो, उसले कु गरेर पदच्युत गर्यो। त्यसपछि अनेक मुद्दाका तारतम्य रच्यो, अदालत जर्नेलको आदेशअनुसार चल्ने अदालत गठन, अदालत त्यस्तै बने र कानुनको रित पुर्याएर जननिर्वाचित प्रधानमन्त्रीलाई एउटा जर्नेलले फाँसी दियो। फाँसी पाउनु पर्नेलाई नदिएर नपाउनु पर्नेलाई दिएछ। जनचेतनाको स्तर कहिले कहिले बहकिन्छ। सुकरातलाई जो आजको दुनियाँका एउटा प्रारम्भिक गुरु मध्ये मानिन्छ, ती सुकरातलाई एथेन्सका जनताको फैसलाले विषको प्याला पिएर आत्महत्या गर्न लगायो, मर्न लगायो। उनलाई फाँसीको सजाय, उनलाई मृत्युदण्ड भनेको आफैले विष पिएर मर्नुपर्ने भनेर सुनाइयो र सुकरातले भने विषको प्याला पिउनभन्दा अगाडि म त विषको प्याला पिउँछु केही छैन, तर तिमीहरूलाई पश्चाताप हुनेछ एथेन्सवासीहरू। कहिले कहिले हाम्रो न्याय प्रणाली कस्तो छ, न्याय पद्धति कस्तो छ र हामी साँच्चै न्याय दिलाउन, प्राप्त गर्न, गराउन सकिरहेका छौँ कि छैनौँ? अहिलेकै कानुन अनुसार पनि भइरहेको छैन। यो कानुन कडा गर्न जरुरी छ। तर म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, फेरि पनि मैले यो राख्दै आएको र 46 सालपछि, 46 सालसम्म मृत्युदण्डको सजाय थियो। मृत्युदण्डको सजायमा अरू कुरा म जान्दिनँ, मेरो अगाडि गोलघरबाट भीमनारायण श्रेष्ठलाई मृत्युदण्डको सजाय सुनाएर मेरो अगाडिबाट निकालेर लगेर गोली ठोकेर मारियो, मृत्युदण्ड दियो। माघ यो 35 साल माघ 25 गते राति हामी सँगै गोलघरमा सँगै थियौँ। त्यहाँबाट क्याप्टन हेकीबहादुर थापा र भीमनारायण श्रेष्ठलाई लग्यो। क्याप्टन हेकीबहादुर थापाले त ओखलढुङ्गा काण्ड भन्ने एउटा चर्चित काण्ड थियो, त्यसको नेतृत्व गर्नुभएको थियो। तर भीमनारायण श्रेष्ठ भनेको एउटा पढे लेखेको, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने भद्र भलाद्मी व्यक्ति, धनकुटाका एकजना व्यवसायी व्यापारी हुनुहुन्थ्यो। उहाँको संलग्नता नेपाली कङ्ग्रेससँग थियो, तर उहाँले न बम हान्नुभएको थियो, न बन्दुक बोक्नु भएको थियो, न केही गर्नुभएको थियो, न राजालाई भेटेको थियो, न राजासँग कुनै केही गर्नु दियो, तर राजतन्त्र फाल्न खोजेको, राजा मार्न खोजेको भन्ने आरोपमा उनलाई विभिन्न चुक्ली चाक्लीमा 35 साल माघ 25 गते राति गोलघरबाट निकालेर लगेर गोली हानेर मारियो। कानुनले मृत्युदण्डको फैसला दियो। त्यसकारण मृत्युदण्ड दोषीले मात्रै पाउँछ या जघन्य अपराध गरेकाले मात्रै पाउँछ भन्ने होइन। नेपालमा कस्तो छ भने एउटा निर्दोषलाई चाहिँ फसाइदिने, दोषीलाई चाहिँ उम्काइदिने, आफैले आगलागी गराइदिन्छन्, जसकोमा आगलागी भएको छ उसैलाई चाहिँ त्यो आगलागीमा फसाइदिन्छ। यस्तो खालको स्थिति छ नेपालमा। त्यसकारण हामीले न्याय प्रणालीमा सुधार, सामाजिक चेतनामा सुधार आदि अनेक कुराहरू गर्नुपर्नेछ। यस्तोमा एउटा प्रसङ्ग म सम्झाउन चाहन्छु। एकजना क्रुद्ध मानिस, त्यो कथाको लामो व्याकरणमा म जान चाहन्न, क्रुद्ध मानिस बुद्धलाई मार्छु भनेर आयो। अनि बुद्धले उनलाई एउटा कुनै मृत चिज दिएर यसमा ज्यान पनि हाल्नु, यसमा ज्यान पसाइदेऊ भने यो त सक्दैन, तिमी ज्यान दिन सक्दैनौ भनेदेखि ज्यान किन लिन्छौ? यदि फैसला गलत रहेछ भने मृत्युदण्ड पाइसकेपछि त फेरि रिटर्न हुँदैन। त्यसकारण यदि फैसला गलत रहेछ भने यस्तो कुराहरूमा हामी कडाभन्दा कडा सजाय गरौँ, आजीवन जेल दिउँ, 20 वर्ष जेल हालौँ, कडा ढङ्गले सजाय गरौँ। तर म चाहिँ मृत्युदण्ड दिनु हुँदैन भन्छु। र यो बुद्धको देश, हामीले मानिसहरूलाई हिंसाबाट अलग गर्दै जानुपर्छ, आवेश उत्तेजनाबाट अलग गर्दै लानुपर्छ र एसिड आक्रमण गर्ने अवस्थाबाट अन्त्य गर्नुपर्छ। जबसम्म हुने गर्छ तबसम्म सजाय गर्नुपर्छ, कडा सजाय। तर मुख्य कुरा चाहिँ यदि धेरै मान्छे अपराधी भयो भने त्यो त सामाजिक आचार बनिन्छ, त्यो सजायभन्दा बाहिर हुन्छ। त्यसलाई राज्यले नियन्त्रण गर्न, कारवाही गर्न सक्ने, कानुन कार्यान्वयन गर्न सक्ने नै हुँदैन। त्यसर्थ यसमा मलाई मृत्युदण्डै हुनुपर्छ भन्ने कुरा चाहिँ लाग्दैन। मृत्युदण्डभन्दा अरू प्रकारका सजायहरू हामीले दिनुपर्छ र चेतना अभिवृद्धि गर्ने, त्रास पनि ल्याउने, दुईटै काम गर्नुपर्छ र यसलाई नियन्त्रण गर्नुपर्छ। फेरिदेखि एसिड आक्रमण नहोस्, यस देशमा एसिड आक्रमण नहोस्, यस देशको सन्देश एसिड आक्रमण रहित देश घोषणा गर्न पाइयोस् र त्यस्तो देशको त्यो सन्देशले दुनियाँलाई पनि एउटा राम्रो चेतना, राम्रो सकारात्मक सन्देश दिन सकोस्। मानव जाति कसैले पनि यस्ता अत्यन्तै अमानवीय आक्रमणको शिकार भएर पीडा भोग्नु नपरोस्। यसका पीडाका पत्र पत्र छन्। यो नमेटिने घाउ छालाको घाउ मात्रै होइन, बाहिरको घाउ मात्रै होइन, मनको घाउ, पीडाका पत्रहरू, भित्री घाउका पत्रहरू, भोग्नु परेका कठिनाई र व्यथाका पत्रहरू, यी पत्रहरू झन् गहिरा छन्, झन् नमेटिने घाउ। किन मान्छे बाहिर छालाको घाउले अहिले रोइराखेको होइन नि, बोल्दा बोल्दै रुन किन पर्यो भन्दा त्यति बेरै त्यो बाहिरको घाउ दुखेर होइन, भित्रको घाउ दुखेर। त्यसकारण यस घाउका नमेटिने घाउका दुईटा पार्ट हुन्छन्, एउटा बाह्य, अर्को आन्तरिक। दुईटै जीवनभर चल्छ, जीवनभर मेटिँदैन, तर आन्तरिक उत्तिकै पीडादायी, अझ बढी पीडादायी हुन्छ। अपमान सहनुपर्ने अनेक प्रकारका, एउटा चेलीले भन्नुभयो आफ्नै छोरी पनि नजिक आउन डराउँछ, उसलाई डिप्रेसन भइरहेको छ, अरूले तिम्रो मम्मीको यस्तो अनुहार, यस्तो छाला भन्दैला, त्यो छोरीलाई चाहिँ असह्य वेदना पीडा होला, वेदना होला। यस्ता प्रश्नहरू छन्। अब अरू श्रीमानहरूले आफ्ना श्रीमतीका शारीरिक या रूपका सौन्दर्यका कुरा गर्दाखेरि आफ्नो श्रीमान चाहिँ खुम्चिएर बस्नु पर्ला, आफ्नो श्रीमतीको त अनुहार बिग्रिएको छ भनेर उनले सुन्दरताका वर्णन गर्न नसक्ला, त्यहाँ शास्त्रीय वर्णन कसरी उसले गर्न सक्छ र?
मान्छेले सुन्दरता भनेको के हो भन्ने कुरा छालाको सुन्दरता बुझ्छ सामान्यतया, मनको सुन्दरता, आचरणको सुन्दरता, व्यवहारको सुन्दरता, आन्तरिक सुन्दरता त्यो मान्छेले बुझेको हुँदैन। उसले त्यहाँ बहस गरेर त समय पत्ता लगाउन सक्दैन। त्यसकारण ऊ पनि पीडित हुन्छ, दुखित हुन्छ, त्यसरी बसिरहन्छ। आमा बाबु, आफन्त, नाता गोता, शुभचिन्तक, छोरा छोरी, श्रीमान, बाबु आमा सबै यसबाट पीडित हुन्छन्। पीडित मात्रै होइन, एक दिन मात्रै होइन, यसले लगातार पीडा दिइरहन्छ। त्यसकारण यस्तो स्थिति अन्त्य हुन सक्छ, अन्त्य गर्नुपर्छ। त्यसका निम्ति तपाईँहरूको यो प्रयास अत्यन्तै प्रशंसनीय छ। अब अघि मुस्कान खातुन उनले भने जस्तै एकजना रतन थापा ए उज्जवल थापा, उहाँ एक प्रकारको चाहिँ अभियन्ता हुनुहुन्छ। म त्यस्ता अभियन्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र एउटा बर्न सेन्टर, एउटा बर्न हस्पिटल छ, त्यसलाई धन्यवाद भन्न चाहन्छु। त्यहाँका डक्टरहरू त्यहाँ।